सर्वप्रथम व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072 को दफा 26 को उपदफा 2 बमोजिम राष्ट्रपतिको निर्वाचन सम्पन्न गरी निर्वाचन परिणाम सभामुख समक्ष पेश गर्न तोकिनु भएका निर्वाचन अधिकृत श्री मनोहर प्रसाद भट्टराईले आज सम्पन्न भएको राष्ट्रपति पदको निर्वाचन परिणाम म समक्ष पेश गर्नुभएको छ। अब म उक्त परिणाम बैठक समक्ष प्रस्तुत गर्दछु। कुल मतदाता संख्या 597, कुल खसेको मत संख्या 549, कुल बदर मत संख्या 8, कुल सदर मत संख्या 541 रहेको छ। राष्ट्रपतिका उम्मेद्वारहरूले प्राप्त गर्नुभएको मत परिणाम मध्ये मान्य श्री कुलबहादुर गुरुङले 214 मत प्राप्त गर्नुभएको छ। त्यस्तै मान्य श्री विद्यादेवी भण्डारीले 227 मत प्राप्त गर्नुभएको छ। 300। त्यस्तै मान्य श्री विद्यादेवी भण्डारीले 327 मत प्राप्त गर्नुभएको छ। माननीय सदस्यहरू, माथि उल्लेखित निर्वाचन परिणामको विवरणबाट राष्ट्रपति पदका उम्मेद्वारहरू मध्ये श्री विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 297 को उपधारा 3 बमोजिम प्राप्त गर्नुपर्ने व्यवस्थापिका संसदमा तत्काल कायम रहेका सदस्य संख्या 597 को बहुमत अर्थात् 327 मत प्राप्त गर्नुभएकोले नेपालको राष्ट्रपति पदमा मान्य श्री विद्यादेवी भण्डारी विजयी हुनुभएको मत परिणामबाट देखिन आएको हुँदा व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072 को दफा 37 को उपदफा 1 बमोजिम मान्य श्री विद्यादेवी भण्डारी नेपालको राष्ट्रपति पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। नेपालको राष्ट्रपति पदमा निर्वाचित श्री विद्यादेवी भण्डारीलाई व्यवस्थापिका संसदका सम्पूर्ण माननीय सदस्यहरू एवं मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु र उहाँको सफल कार्यकालको कामना समेत गर्दछु। मान्य सदस्यहरू, व्यवस्थापिका संसदको अर्को बैठक 2072 साल कार्तिक 14 शनिबार अपराह्न 5 बजेसम्म बस्ने गरी यही स्थगित हुन्छ।
अलि पछाडि।
अलि पछाडि। यहाँ यति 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 अलि पछाडि यति है।